डोनाल्ड ट्रम्पको नीतिले अमेरिकाप्रति सहयोगी देशहरूको विश्वास भूकम्पको कम्पन जसरी नै हल्लाइदिएको छ। ट्रम्प एक प्रकारले फिरौती लिएर सुरक्षा दिने कुरा गरिरहेका छन्। उनले युरोपेली देशहरूलाई आफ्नै सुरक्षाको व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र बेलायती प्रधानमन्त्री केयर स्टार्मरलाई व्हाइट हाउसमा एक्लो महसुस गराएका छन्। यदि यी दुई नेताले कूटनीतिक अनुभव प्रयोग नगरेको भएमा जेलेन्स्कीमाथि जस्तै अवस्था उनीहरूमाथि पनि आउन सक्थ्यो। ट्रम्पका निर्णयहरूले भू राजनीतिमा ठूलो हलचल ल्याएको छ। डोनाल्ड ट्रम्पले हात झट्काएपछि अब फ्रान्स युरोपेली देशहरूको सुरक्षाको लागि अघि आएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले भनेका छन् कि उनी रुसी खतराहरूको सामना गर्न युरोपेली देशहरूबीच परमाणु सुरक्षा निर्माणको बारेमा छलफल गर्न तयार छन्। अर्थात् फ्रान्स अब रुसलाई रोक्न युरोपेली देशहरूमा परमाणु हतियार तैनात गर्न सक्ने संकेत गरेको छ। यसअघि नै एउटा रिपोर्ट आएको थियो जसअनुसार फ्रान्स र जर्मनी बीच परमाणु हतियार स्थानान्तरणको विषयमा छलफल भइरहेको छ। यस अन्तर्गत फ्रान्सले आफ्ना परमाणु हतियार जर्मनीमा तैनात गर्ने योजना बनाइरहेको छ। फ्रान्सेली अखबार ले मोडेलाई दिएको अन्तर्वार्तामा म्याक्रोले भनेका छन्, जर्मनीका सम्भावित चान्सलर फ्रेडरिक मर्जको अनुरोधपछि युरोपमा परमाणु हतियार बारेमा छलफल गर्न तयार छ। मानिन्छ कि फ्रेडरिक मर्ज जर्मनीका आगामी चान्सलर बन्न सक्छन्। उनी जर्मनीमा परमाणु हतियार तैनात गर्ने योजनाको साथ खुल्ला समर्थन गरिरहेका छन्। म्याक्रोको टिप्पणी त्यस रिपोर्टपछि आएको हो जसअनुसार फ्रान्स युरोपको सुरक्षा सुनिश्चित गर्न आफ्नो परमाणु प्रतिरोध क्षमता प्रयोग गर्न तयार छ। युरोपलाई डर छ कि युक्रेनपछि रुसको अर्को लक्ष्य उनीहरू हुन सक्छन्। किङ्स कलेज लन्डनका किङ्स बिजनेस स्कुलका माइकल विटले न्युजविकलाई दिएको रिपोर्टमा भनेका छन् कि फ्रान्सले युरोपेली देशहरूमा परमाणु हतियार तैनात गर्ने प्रस्ताव राख्नुको अर्थ हो युरोपमा असुरक्षाको भावना बढेको छ। उनीहरूलाई डर छ कि अमेरिका नेटोबाट बाहिरिन सक्छ, जसको अर्थ अब युरोप आफ्नो सुरक्षाको लागि अमेरिकामाथि भर पर्न सक्दैन। उसले आफ्नो सुरक्षा आफै गर्नुपर्नेछ। म्याक्रोले पोर्चुगिज टेलिभिजनलाई दिएको अन्तर्वार्तामा भनेका छन् कि यदि युरोपले रक्षा मामिलामा अधिक स्वतन्त्रता चाहन्छ भने नेताहरूले परमाणु प्रतिरोध बारेमा रणनीतिक रूपमा खुल्ला छलफल सुरु गर्नुपर्छ। जर्मनीका सम्भावित चान्सलर मर्जले पनि फ्रान्स र बेलायतसँग परमाणु हतियार स्थानान्तरण बारेमा छलफल गर्नुपर्ने बताएका छन्। पूर्व युरोपेली राष्ट्र बेलायतले पनि अमेरिकाबाट अपहेलित भएर निकालिएका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई स्वागत गर्दै आफूहरू युक्रेनी जनता र साझा युरोपको साथमा रहेको सन्देश दिएको छ। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले डाउनिङ स्ट्रीटमा भएको बैठकमा युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई बेलायतको पूर्ण समर्थन रहेको बताएका छन्। आफ्नो देशले यस्ता साथी पाएकोमा आफू निकै खुसी भएको बेलायत पुगेपछि जेलेन्स्कीले स्टार्मरलाई भनेका थिए। यस युद्धमा आफ्नो साथ दिएकोमा जेलेन्स्कीले बेलायतलाई पनि धन्यवाद दिएका थिए। जेलेन्स्की र स्टार्मरले युक्रेनी सैन्य सामग्री आपूर्तिका लागि 2 अर्ब 26 करोड पाउन्ड ऋण दिने सम्झौतामा हस्ताक्षर गरेका छन्। यो बजेट हतियार खरिद गर्ने खर्च हुनेछ। अमेरिकासँग करिब 100वटा परमाणु मिसाइलहरूको भण्डार छ, जसको केही जर्मनीको रामस्टाइन स्थित अमेरिकी सैन्य आधारमा तैनात छन्। तर डोनाल्ड ट्रम्पको बयानबाजीले युरोपको सुरक्षा प्रत्याभूति संकटमा परेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध विशेषज्ञ प्रोफेसर माइकल विटले द वीकलाई भनेका छन्, फ्रान्सले जर्मनी र युरोपलाई आफ्नो परमाणु सुरक्षा प्रदान गर्ने प्रस्तावले अमेरिकी समर्थन हट्ने चिन्तालाई केही हदसम्म कम गर्न सक्छ, तर जर्मनीले अघि सर्नुपर्छ र यस प्रयासलाई वित्तीय रूपमा समर्थन गर्नुपर्छ। साथै उनले युरोपलाई आफ्ना ऊर्जा निर्भरताहरूलाई कम गर्नुपर्ने, बाह्य स्रोतहरूमा कम भर पर्नुपर्ने र घरेलु उत्पादनमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्, किनभने ऊर्जालाई ब्ल्याकमेलिङको हतियारको रूपमा प्रयोग गर्न सकिन्छ। ट्रम्प राष्ट्रपति बन्नु अघि पनि फ्रान्स र अमेरिका बीच विभिन्न मुद्दाहरूमा विवाद रहेको थियो। फ्रान्स एक मात्र युरोपेली देश हो जसको परराष्ट्र नीतिमा अमेरिकाको प्रभाव निकै नै कम देखिन्छ। विज्ञहरूका अनुसार युक्रेन युरोपेली देशहरूमाथि फ्रान्सेली परमाणु हतियारहरूको भूमिकाको बारेमा दबाब दिन खोजिरहेको छ, जसले बेलायतलाई पनि यस्तै कदम चाल्न बाध्य बनाउन सक्छ। पछिल्लो तथ्याङ्क अनुसार फ्रान्ससँग हाल करिब 290 परमाणु हतियार छन्। फ्रान्सले 1960मा पहिलो पटक परमाणु परीक्षण गरेको थियो। यसको परमाणु प्रतिरोध क्षमता मुख्य रूपमा ट्राड स्ट्रीटमा आधारित छैन, तर यसको रणनीतिक आणविक बल दुई प्रमुख भागमा बाँडिएको छ। फ्रान्ससँग चारवटा परमाणु पनडुब्बी छन्। प्रत्येक पनडुब्बीमा इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल तैनात छन्। प्रत्येक मिसाइलले 6 देखि 10 वार हेडहरू बोक्न सक्छ। फ्रान्सको वायुसेनाले राफेल फाइटर जेटको माध्यमबाट क्रुज मिसाइल मार्फत परमाणु हमला गर्न सक्छ। फ्रान्सले आफ्नो परमाणु कार्यक्रमलाई स्वतन्त्र रूपमा सञ्चालन गर्छ।
र यसमा अमेरिकाको कुनै प्रत्यक्ष प्रभाव छैन।